नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै आक्रान्त बनिरहेको बेला नेपालमा पनि यसको प्रकोप पछिल्लो समयमा ह्वात्तै बढिरहेको छ। दिनहुँ दर्जन बढी संक्रमितको मृत्यु भइरहेको छ भने संक्रमित पनि हजार बढी थपिरहेका छन्। कोरोना कहरले विश्व थलिँदै जाँदा विश्वका अन्य मुलुकले जसरी नेपालमा पनि सुरुवातमा देशव्यापी 4 महिना लकडाउन गरियो। लकडाउनपछि लुजडाउन हुँदै 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लाहरूमा अहिले निषेधाज्ञा लागू गरिएको छ। जिल्लाभर 200 सम्म संक्रमित भेटिएका जिल्लामा लकडाउन कायम छ। देशका अन्य जिल्लाभन्दा अहिले काठमाडौँ उपत्यकामा दिनहुँ सबैभन्दा धेरै संक्रमित थपिरहेका छन्। सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि कुनै पनि भेला, चाडपर्व, जात्रा मनाउन निषेध गरेको छ। नेपाल जात्रै जात्रा र मन्दिरै मन्दिर भएको देशका रूपमा विश्वमै चर्चित छ। त्यसै भित्रको एक प्रमुख जात्रा हो रातो मच्छिन्द्रनाथको रथ जात्रा। बिहीबारदेखि सुरु भएको रातो मच्छिन्द्रनाथको रथ जात्रा कोरोना संक्रमणको जोखिमका बावजुद ललितपुरको पाटनका स्थानीयले रथ जात्राको साइत यसपछि नरहेको भन्दै जात्रा निकालेका छन्। कोरोनाको हबमा रथ जात्रा निकाल्नका लागि स्थानीयहरूको अत्यधिक भिड लागेपछि भिड तितरबितर गर्न प्रहरी गयो र प्रहरी नै स्थानीय युवाको आक्रमणमा पर्यो। एकाएक ललितपुरको स्थिति अशान्त बन्यो। जे नहुनु पर्ने थियो त्यही भयो। यो अत्यन्त दुर्भाग्यको विषय हो। रातो मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन सुरु भएर असार शुक्ल पक्ष चौथीसम्म मनाउने प्रचलन रहे पनि यस वर्ष कोभिड-19 संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन आदेश जारी गरेपछि रथ जात्रा निर्धारित साइतमा हुन सकेन। तर पनि साउन 10 गते नागपञ्चमीको दिन मध्याह्न 12 बजेको शुभ साइतमा रातो मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइएको थियो। रथमा विराजमान गराइएको 4 दिनपछि रथ जात्रा सुरु गर्नुपर्छ। तर कोभिड संक्रमणको जोखिम कम नभएपछि रथ जात्रा पनि रोकियो। जात्रा नभएपछि स्थानीयले दैनिक रथ विराजमान गराइएको ठाउँमा पुगेर पूजाआजा गर्दै आएका थिए। गत चैत 27 गते मच्छिन्द्रनाथको निर्माण समय तोकिए पनि लकडाउनका कारण काम हुन सकेको थिएन र लकडाउन खुकुलो भएसँगै नयाँ साइत निकालेर क्षमा पूजा गरेपछि पुलचोकमा निर्माण सुरु गरिएको थियो। बिहीबारको घटना काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी थियो। प्राय सडक सुनसान नै थिए। उपत्यकाका 3 जिल्लाका केही व्यक्ति रथ यात्रा गर्न दबाब दिन उद्देश्यले पुलचोकमा भेला भए। बिहान 9 बजे पुलचोकमा भेला भएका उनीहरूको उद्देश्य स्थानीय प्रशासन, गुठी संस्थानलाई दबाब दिने भन्ने थियो। त्यहाँ भेला भएका युवाहरूले रथ तान्न सुरु गरेपछि अरू पनि सहभागी भए। उनीहरूले रथ तान्न सुरु गरेपछि सुरुमा प्रहरीले रोकेन। कम युवा हुँदा प्रहरीले नरोकेपछि त्यहाँ थप युवा मिसिन पुगे। उनीहरू पुलचोक 100 मिटर स्तूपा नजिकसम्म तानेर लगे। उनीहरूले रथ तानेर पाटनको गावाहाल लान खोजेका थिए। पहिलो दिन पुलचोकबाट रथ तानेर गावाहाल पुर्याउने परम्परा नै छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार त्यहाँ केहीले कोरोना महामारीका बेला अपनाउनु पर्ने सावधानीका मापदण्ड पालना गरे भने केहीले नगरेको देखियो। त्यसपछि सुरु भयो प्रहरीसँग स्थानीयको झडप र तनावपूर्ण स्थिति, जुन यस्तो देखियो। प्रहरी र स्थानीय युवाहरूबीच झडप भयो। किन भन्दा संक्रमणको जोखिमका बीच भीडभाड नहोस्, कसैलाई संक्रमण नहोस् भनेर प्रहरीले रथ तान्न रोकेपछि युवाहरूले प्रहरीकै विरोध गरे। उनीहरूमाथि ढुङ्गा मुढा सहित नै आक्रमणमा उत्रिए। विरोध मात्र होइन, प्रहरीमाथि नै जाइ लागे। घटनाक्रममा एक निहत्ता ट्राफिक प्रहरीमाथि गरिएको कुटपिटको बाहिरिएको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ, जसलाई हेरेर आक्रमणकारी युवाहरूको व्यापक आलोचना गरिएको छ। दिनरात घामपानी नभनी जोखिमका बेला अग्रस्थानमा रहेर आफ्नो कर्तव्य पूरा गर्न बसेका प्रहरीले भीडभाड गर्न रोक लगाएपछि प्रहरीमाथि नै स्थानीयहरू जाइ लागे। जनताकै सेवामा जोखिमका बीचमा नै खटिएका प्रहरी र प्रहरीको सवारी साधनमाथि जात्रा गर्न नदिएको र आफूहरू सहभागी हुन नपाएको भन्दै उनीहरूले मुठे बल र आक्रोश कुण्ठित रिस पोखे। भीड नियन्त्रण बाहिर गएपछि प्रहरीले पानीको फोहोरा हान्न ट्याङ्क ल्याएपछि युवाहरूले ढुङ्गामुढा गर्न सुरु गरे। एकाएक ललितपुरको मुख्य सहरको स्थिति भय र तनावपूर्ण बन्यो।
त्यसलाई रोक्न प्रहरीले संयमताका साथ 2 दर्जन बढी अश्रु ग्यास समेत प्रहार गर्यो, तर पनि भिड नियन्त्रणमा आएन। ललितपुरकै यो दोस्रो दृश्यले त्यस समयको स्थिति चित्रण गरिरहेको छ। झडपमा परी केही प्रहरी, पत्रकार र स्थानीयहरू समेत घाइते भए। झडपको क्रममा ड्युटीमा खटिएका एकजना ट्राफिक प्रहरी जवानमाथि निर्घात कुटपिट भयो। झडपमा कुटिएका जवान कमल प्रसाद घिमिरे हुन्। उनको के दोष थियो? उनले किन कुटाई खाए? यसको जवाफ उनले पाउन सकेका छैनन्। एक्लै रहेका ट्राफिक प्रहरीलाई युवाहरूले लखेटी लखेटी निमर्म तवरबाट निर्घात कुटे र त्यही झडपका क्रममा प्रहरी जवानहरूले घाइते भएका तिनै स्थानीयहरूलाई फेरि उद्धार पनि गरिरहेको थिए। प्रहरी को हो? ऊ आफ्नो कर्तव्य पथमा छ कि छैन? कसका लागि हो प्रहरी र उसले के गर्छ भन्ने उदाहरण बिहिबार ललितपुरमा देखिएको छ। प्रहरी जवानहरूले आफैले कुटाई खाई खाई तिनै कुट्ने युवाहरूको उद्धार गर्दा के उनीहरूको धर्म संस्कार हरायो त? यो संस्कृति र सनातन धर्ममाथिको आक्रमण हो त? यदि होइन भने ललितपुरका युवाले मानवताको किन प्रदर्शन गर्न सकेनन्? महामारी विरुद्धको प्रतिकार्यमा खटिएका सुरक्षाकर्मी र स्वास्थ्यकर्मीमाथि पटक पटक दुर्व्यवहार हुने गरेको छ। आफूहरूको मनोबल गिरेको भन्दै सुरक्षा र स्वास्थ्य अधिकारीहरूले चिन्ता व्यक्त गरिरहेका छन्। तनावपूर्ण स्थिति नियन्त्रण बाहिर जान नदिन ललितपुरमा कर्फ्यू लगाइयो। स्थिति साम्य भएपछि रातो मच्छिन्द्रनाथको रथ गुठी संस्थान र 19 जातीय खलपुचले निर्णय नगर्दासम्म नतानिने निर्णय गरियो। ललितपुर जिल्लामा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टको अध्यक्षमा बिहिबार बसेको बैठकमा जात्रा छोटो विधिबाट सम्पन्न गर्ने सहमति भयो। सहमति अनुसार भदौ 19 गते क्षमा पूजा, 21 गते सुरक्षा सावधानी अपनाउँदै रथ थोरै तान्ने, 22 गते साइत हेर्ने र 26 गते मूर्ति बुङमतीमा पुर्याएर मन्दिरमा विराजमान गराउने कार्यक्रमको निर्णय गरियो। बिहिबारको घटनामा प्रष्ट देखिएको छ, मानवता भन्ने कुराको त धज्जी नै उडाइएको छ। हामी आफैले विचार गर्ने कुरा हो कि हाम्रो धर्म मानवता भन्दा माथि छ त? मानवता र धर्म एकअर्काका परिपूरक छन् कि छैनन्? धर्मभित्र मानवता र मानवताभित्र धर्म भेटिने गर्दछ। मानव र मानवता रहे पो धर्म रहला, त्यसको महत्व रहला। मानव नै नरहे धर्म संस्कृति कसरी रहलान्? केही व्यक्तिहरूले परम्परा जोगाउनु राज्यको दायित्व हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा सत्तारूढ दलको एकताका लागि भन्दै सडकमा उत्रिँदा संक्रमणको खतरा नहुने, संस्कृति जोगाउँदा मात्रै संक्रमण बढ्ने हो भन्दै प्रशासनको निर्णयमाथि प्रश्न उठाएका छन्। रातो मच्छिन्द्रनाथको रथ जात्रा रोकिनुलाई उनीहरूले धार्मिक महत्वका संस्कृति, प्रचलन, परम्परा, आस्था, संरचना, पर्वहरूमाथिको आक्रमणका रूपमा लिएका छन्। रथ यात्रामा सरकारमा रहनेहरूको फोटो र राजनीतिक पार्टीको झण्डा लगाएको भए पनि त्यहाँ कोरोना संक्रमणको खतरा तथा प्रहरीद्वारा हस्तक्षेप हुन्थ्यो त भनी प्रश्न गरेका छन्। यो कोरोना विपदका बेला आएको केही व्यक्तिहरूको एकल विचार हो। यहाँ विचार अभिव्यक्तिको स्वतन्त्रता छ, उनीहरू सहज रूपले राख्न पाउँछन् नै, तर बुझ्नुपर्ने कुरा अग्रस्थानमा रहेर प्रशासनले अराएको कामलाई आफ्नो कर्तव्य ठानेर बिना संकोच देश, जनता र कानूनको रक्षा गरिरहेकाहरूलाई सम्मान र हौसला दिने कि आक्रमण गर्ने, उनीहरूको मनोबल बढाउने कि गिराउने? विवेकशील प्राणी हौ हामी, असल र खराब हामीले छुट्याउनु पर्छ। अग्रस्थानमा रहेकाहरुको हामीले मनोबल गिरायौं भने, हामीबाटै उनीहरूले असुरक्षित भएको अनुभूति गरे भने भोलि हाम्रो सुरक्षा कसले गर्ने? हाम्रो उपचार कसले गर्ने? पहिले महामारीलाई सबैजना एकजुट भएर हराऔं अनि अर्को वर्ष धुमधामले जात्रा, चाडपर्व, महोत्सव, मेला, भोजभतेर गरौंला। त्यसो गरे कसो होला? बिहिबारको घटना अब दोहोरिनु हुँदैन। यो बेला भनेको हामी सबैले मिलेर महामारीलाई नियन्त्रणमा ल्याउनुपर्छ। एकल कसैको पनि प्रयासमा महामारी नियन्त्रणमा आउन गाह्रो छ। एकअर्का माथि नै जाइ लागेर होइन, साथ दिएर सबै मापदण्डहरू पालना गर्यौं भने महामारी पक्कै पनि नियन्त्रणमा आउँछ र हामी ढुक्कले चाडपर्व, हाम्रा परम्परा, संस्कृतिलाई निरन्तरता दिन सक्छौं। त्यो वातावरण हाम्रै पहलमा मात्रै सम्भव छ। यसैले आफ्नो भूमिका खुलेर निभाऊ। यसबारे तपाईको प्रतिक्रिया के छ? हामीलाई कमेन्ट गर्नुहोस्। फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।